मैले घडी राखेँ जस्तो लाग्थ्यो। यो घडी चाहिँ मस्तै भेटायो आज चाहिँ। घडी हेर्दा त हिराको जस्तो लाग्छ। यसलाई बेच्यो भने चाहिँ कति होला? मलाई जहाँसम्म लाग्छ कि 5 लाख चाहिँ कन्फर्म आउँछ यसको। अब यो घडी कहाँ गएर बेच्ने? एउटा डिलर भन्ने चिज चाहिँ हुन पर्दो रहेछ है। सिधै गएर डिलरसँग सप्लाई हुन्छ। आजको लक्की डे। घडी चाहिँ मजाको छ, एक्लै पचाउन चाहिँ यो सकिन्न। मेरो जिग्री दोस्तलाई चाहिँ यसो कन्ट्याक्ट गरेर चाहिँ यसलाई ठाउँमेलो गर्न पर्यो। हेलो, कहाँ हो दोस्त? फुर्सद सकिन तिमीलाई? फ्री अहिले? ल, एउटा काम थियो, सानो काम थियो, भेटौँ न अहिले, मिल्छ नि हो? त्यही हाम्रो जक्सन अड्डामा क्या त्यही। ल ल, 5 मिनटभित्र है त। ल छिटो आऊ, त्यहीँ पुगेर बस्छु नि म। ल ल ल,
म आइसकेँ दोस्त, अझै आएनन्। फोन हान्नु पर्ला एकचोटि यार। हेलो, कहाँ हो तिमी? म यहाँ पुगिसकेँ, छिटो आउनु त। ल ल हुन्छ, ल छिटो आऊ।
आज मभन्दा अगाडि आइदिएको दोस्त। ल, ए पेट्रोल सकियो क्या?
लास्ट ढिलो भयो नि यार दोस्त यार। अनि के चाहिँ प्लान भन त?
प्लान छ एउटा, यहाँ चाहिँ हुन्न कि हल्का पब्लिक रहेछ,
कता जाने त नि?
कतै कुरो गर्नु बाहिर त्यहाँ गएर जक्सन छ, त्यहाँ गएर चाहिँ बिल हान्नुपर्छ।
भइहाल्छ नि। अनि के छ त नि, सुनाउनु त।
एकदम सब ठिक छ यार। त्यही हो, एउटा गोप्य प्लान छ, मैले केही सामान भेटाएको छु, त्यसलाई चाहिँ हल्का नाका कटाउनु पऱ्यो क्या, के भन्छौ?
भइहाल्छ नि, ठिक छ। म पनि भेला भएर बसिरहेको थिएँ, तिमीले बोलाएर आइपुग्यो।
ल हल्का सेफ जग्गामा जाऊँ कि, त्यहाँ गएर म तिमीलाई सामान देखाउँछु, कस्तो लाग्छ भन न।
भइहाल्छ त्यो।
ओके, पहिला जाऊँ त्यहाँ।
के हो दोस्त, पानी त डेन्जर बढ्यो।
हिजो रातभरि पानी परेको थियो नि त। अनि के भन्छ, तिमीले चिनेको दाइ छ भनेको नि डिलर?
अँ छ नि यार, फोन हान्ने।
त्यो दाइको छोरोबाट कतै हल्का उस पनि थियो मसँग, सामान थियो,
अँ लाउनु, अँ लाउनु त, फोन हान्नु, नम्बर लाउनु।
नम्बर छ भने कल गर नि त,
ल ल रोक है एकैछिन है। हेलो, अँ दाइ, कहाँ हुनुहुन्छ दाइ? यहाँ भेट्नु पऱ्यो कि, यसो सानो सामान थियो, त्यही भएर आउनु न त्यता
अड्डामा भन न।
अड्डामा आउनु न त, अड्डामा। ल दाइ, म लोकेसन भेजिदिन्छु, छिटो आउनु ल। ल भाइहरू वेटिङमा आउनु ल। ल
सामान चाहिँ एक नम्बरै छ,
सामान त एक नम्बर हो कि दाइले पक्का। खै दोस्त, माल देखाउनु त।
माल छ यार। यो थाहै होला नि के को हो यो, हिराको।
ओए अँ यार,
यो चाहिँ हल्का सेभै हुनुपर्छ है।
कहाँ कहाँ भेटाएको तिमीले यस्तो?
यो हिजो नाइटमा मैले उहाँ भेटाएको थिएँ बाटोमा, बाइकमा आइरहेको थिएँ, टलक्क टल्कियो कि, अनि मलाई नि हिराको जस्तो लागेर चाहिँ उठाइदिएको।
अँ
डिल हुन्छ यो।
ल न, हुन्छ, पक्का हुन्छ नि दोस्त यार, यस्तो माल दिने होइन।
दाइ आउँछ नि होइन?
आउँछ, रोक न एकछिन है।
ल,
ल दामी हो, ल A1 ल।
यो हल्का सेपमा के थाहा पायो भने झ्याउ हुन्छ फेरि, त्यस्तो त्यस्तो कुरा चाहिँ लिक हुनु भएन है।
ल ओके।
ल
मबाट लिक हुन्छ भने नि सोच्दै नसोच कि तिमी।
भइहाल्छ, त्यही भएर त आशा छ भनेको।
ल ल।
ल
ल हुन्छ नि त, ल अब एकछिनमा आएर भेट हुन्छ। ल राखिदिएँ है म फोन।
यो साथीहरूले त खतरा माल भेटेछ जस्तो है। ल अब वहाँ गएर तिनीहरूलाई डिल हान्नुपर्छ। ल जस बब्बाल डिल हान्नु। केटाहरूले त खतरा माल भेटे जस्तो, अब यिनीहरूमा मुर्गा पाइए जस्तो लाग्यो मलाई यार, यस्तो दामी। अब जस यिनीहरूलाई यस्तो मुर्गालाई मुर्गा बनाउनु पर्छ होइन।
हले भाइ भ्यू त दामी छ त।
खतरा हो कि, हेर न त्यहाँ पानी सलल्ल बगिरह।
ए धेरै पछि आएर नि होला यता होइन, दामी छ।
भोलि नै यसो आउनु पर्ला नि।
आउनु पर्ला नि घुम्न त टक्क लाएर।
यतापट्टि भारत पर्दैन?
पर्छ।
अँ, सुनिरहेको।
ऊ त्यो चाहिँ दामी लाग्छ हौ, जे होस् आर्मी क्याम्प जस्तो छ नि, नजारा चाहिँ खतरा।
बाढी चाहिँ खासै नआएर।
अँ बाढी पहिला यता यता आउँथ्यो कि अहिले छैन।
अनि के भन्छ सुन न, दाइ त अझै नै आउनु भएन त।
अँ यार दाइले त लास्ट ढिलो गरिदियो हौ, के गर्ने फोन हान
एकचोटि कल होइन आउला नि अहिले एकछिन।
रोकौँ न एकछिन, मस्त एकछिन बसौँ न, आउँछ नि।
तर सामान चाहिँ ठाउँमै हल्का कटाउँछ कि।
कटाम्ला ढुक्क बस तिमी नि।
अब हाम्रो साथमै छ नि त, धेरै त राख्नुहुन्न।
दाइले A1 भन्यो भने तिमी ढुक्क बस कि चाहिँ जसरी पनि जान्छ त्यो सामान।
5 लाख चाहिँ हातमा पार्नुपर्छ ल।
ए 5 लाख त डिल गरौँ न, पैसा पहिला ऊ आइसी गरौँला नि।
अँ, 5 लाखभन्दा नघटी नबढी दिन्न म फेरि।
ओके यार फिक्स रेट गरौँला नि।
दाइ चाहिँ आउनु पऱ्यो कि टाइममा, खै अझै आउनु भएन अनि।
लास्ट लेट भयो के भन्छ है केटाहरूले है। ओ केटा के छ
ठिकै छ दाइ, लास्ट
ल दाइ लेट
आमा, के
लेट भयो नि त।
भयो नि त हल्का।
भन्छ नि, हाम्रो कामै यस्तै छ होइन, कहिले के हुन्छ। ल किन बोलायो केटा?
अँ यहाँ
एउटा पर्सनल कुरा छ कि
ओ हो र,
चाहिँ अलि सेभ हुन्न, जाम होटेलतिर गएर के गर्ने के गर्ने,
यहाँ अलि यहाँ नि पब्लिक छ जस्तो लाग्यो, होटलतिर जाऊँ
हुन्छ नि त, ल जाऊँ न त।
होटेलतिर गएर गरौँला।
ल, उतै गएर गरौँ ल।
ल केटा, ल केटा हो, तातो चिसो के खान्छौ?
नै त के नखाने यार।
अनि दाइ के भन्छ, एउटा डिलको कुरा गर्नु थियो, त्यही भएर यहाँ बोलाएको हजुरलाई। के भन्छ देखाइदिनु नि त दाइलाई माल।
अँ माल चाहिँ दाइ अलि भारी नै छ।
आमा यो सामान कतिसम्म भनेको केटाहरू? यो
माल हेर्नु कुरा गर्नु।
यसो हेरेर त मैले त अब 4सम्म चाहिँ दिन सक्छु होला है, भन्नाले अब कटाउन सक्छु होला केटा।
अब दाइ होइन, अब दोस्तले अब माल भन्यो भने 5मा बेच्ने भनेर अब उसलाई भन्नु पर्यो, अब के गर्छ नि उसले होइन
यो माल त
होइन दाइ, हामीलाई नि पैसाको हल्का खाँचो पऱ्यो हो, 5सम्म मिलाएर दिनुहुन्छ भने दिन्छु नि त हजुरलाई, 5सम्म गरिदिनु न।
यसो हेर्दाखेरि त अब मलाई पनि हेर्नु पऱ्यो होइन, तिमीलाई पनि हेर्नु पऱ्यो, त्यही भएर तिमीलाई
अँ
दाइ।
ल ल, यसो भाइहरू हो कि अब मिलाएर दिनु न,
अब
ल
5 त पनि मिलाइदिनु न त हल्का फुल्का। अब साथीले पहिलेबाट यस्तै दिइरहन्, अब सुरुमै भनेको थियो उसले पनि अझै बढीमा बेच्ने भनिरहेको थिएँ। अब
माल पनि फोक्कै छ, 5सम्म गराइदिनु त्यही हो। अब भरोसामा आएको हो कि तपाईँको, के गर्नुहुन्छ अब भाइहरू हो के अरे,
त्यही भएर त हजुरलाई डिल माग्न आएको नि त, नत्र अरूतिर जान्थ्यौँ भने नि यार हामी पनि यार।
बुझिदिनु के अरे यसो है, त्यही हो।
यसो बुझ्दिनँ होइन, टक्क लाएर हजुर चिने जानेको अलि जिग्री भएर हो, अब हजुरले बुझ्दिनँ राम्रोसित।
ल केटा, तिमीले भनेको मैले पनि बुझेछु होइन, सकेसम्म अब 5सम्म अब तिमीले भनेकोसम्म गर्छु, सकेन भने चाहिँ अब 4.5 अब 4सम्म गर्छु है केटा। तिमीहरूको चित्त पनि दुखाउनु भएन, अब उतातिर माथि कटाउन पनि अब होइन, त्यही हिसाबले गर्नु पऱ्यो केटाहरू होइन। मेरो सबैलाई अब सबैलाई मिलेर पुऱ्याउनु पऱ्यो नि त होइन, के कसो केटा हो नि होइन। अब यस्तै छ संसार, जस्तोमा जस्तै चल्छ त्यस्तै त्यस्तै चलाउनु पऱ्यो केटा हो। अब डिल चाहिँ पक्का पक्कै मानमै देखाने केटा हो है। अब म उता कुरा गरेर टक्क विदेशतिर कटाउने हो कि अब यता केटाहरूसित गराउने हो, अब त्यही हिसाबले अब डिल पक्का गर्नु पऱ्यो केटा हो। ल तिमीहरूलाई म सकेसम्म मार्दिनँ, अब त्यही हिसाबले चाहिँ तिमीहरूलाई हेर्छु नि त, पछि हाम्रै केटाहरू कम्युनिटी काम लाग्ने हो नि त होइन, हो किन ल त।
ल दाइ, तपाईँको नि माया मार्दिनँ, हामीलाई नि अलिक जरुरत परेर गरेको हो, 5सम्म चाहिँ यसो मिलाइदिनु, के भन्छ दोस्त, 5सम्म हुन्छ?
के दाइ 5सम्म ठिक छ,
अँ
त्यही हो।
पछि पछि हेरौँला नि। अब हाम्रो डिल चाहिँ के भयो दाइ, डिल मन्जुर हो? मन्जुर हो। ल यो कुरा चाहिँ लिक हुनु भएन, हामी तिनजनामा पर्सनल हुनपर्छ।
ल यो हाम्रो भनेको केटाहरू त हामी केटाहरू कम्युनिटी हो त हाम्रो केटाहरू।
डिल चाहिँ फिक्स भयो ल।
फिक्स भयो।